नमस्कार सबैजनामा। आज मैले भोटो जात्रा किन कसरी मनाउन सुरु गरियो त भन्ने विषयमा भन्न गइरहेको छु। हुन त सबैजनालाई भोटो जात्राको बारेमा थाहा छँदैछ। भोटो जात्रा जेठ महिनामा जाउलाखेलमा रातो मच्छिन्द्रनाथलाई रथमा राखी चौरमा ल्याइएको हुन्छ। त्यो दिन भोटो जात्रा हेर्न हजारौं मानिसहरू त्यहाँ आउने गर्छन्। कुरा धेरै पहिलेको हो। टौदहको कर्कोटक नागले भोटो आफ्नो घरमा माया गरेर राखेका थिए। एक दिन उनकी श्रीमतीको आँखा दुख्यो। उनी औषधिको खोजीमा निस्के। घुम्दै भातगाउँ पुग्दा खेतमा उनले एउटा ज्यापुलाई देखे। ज्यापु बाख्राको आँखामा कुनै रस निचोरेर हाल्दै थिए। उनले नजिकै गएर ज्यापुलाई सोधे, दाई, मेरी श्रीमतीको आँखा दुखेको छ, निको पार्न सक्नुहुन्छ? ज्यापुले भन्यो, सकिहाल्छु नि, किन नसक्नु? नागले ज्यापुलाई आफ्नो घरमा ल्याएर श्रीमतीको औषधि गराए। केही दिनमै उनकी श्रीमतीको आँखा ठिक भयो। नाग खुसी भए। उनले ज्यापुलाई इनामको रूपमा भोटो दिएर पठाए। भोटो पन्ना मोती जडेको कालो मखमलले बनेको थियो। ज्यापु सोझो थियो। उसले भोटो लगाएरै खेतमा काम गर्न जान्थ्यो। केही दिनको कुरा हो। गर्मीको समयमा खेत खन्दा ऊ पसिनाले निथ्रुक्कै भिज्यो। त्यसपछि उसले भोटो फुकालेर आलीमा राख्यो। ऊ थकाइ मार्न छेउतिर पल्ट्यो। केही बेरमा ऊ भुसुक्कै निदाएछ। त्यसपछि त्यति नै बेला चोर आइपुग्यो। उसले आलीमा भोटो देख्यो। उसले मन थाम्नै सकेन। मौका छोपेर उसले भोटो टिपेर गयो। केही बेरमा ज्यापु ब्युजियो। हेर्दा त भोटोको अत्तो पत्तो नै छैन। त्यसपछि दिक्क मान्दै ज्यापु घरतर्फ लाग्यो। केही दिनपछि मच्छिन्द्रनाथको रथ तान्ने दिन आयो। सबै मानिसहरू जाउलाखेलको ठूलो चौरमा भेला भए। भोटो चोर्ने चोर पनि त्यहाँ जात्रा हेर्न भोटो लगाएर आएको रहेछ। यस्तो भिडमा पनि ज्यापुले आफ्नो भोटो चिनिहाल्यो। उसले चोरको कम्मर समात्यो। यत्तिकैमा हल्ला खल्ला मच्चियो। सबै मानिसहरू त्यहाँ जम्मा भए। दुवै मलाई आफ्नो भन्दै प्रमाण दिन थाले, तर कसको हो भन्ने टुङ्गो लागेन। अन्तमा फैसलाका लागि दुवैजना पाटनका राजा गुणकामदेव कहाँ पुगे। फैसला गर्न राजालाई पनि गाह्रो पर्यो। दुवैजनासँग कुनै प्रमाण थिएन। त्यसैले फैसला नहुन्जेल राजाले भोटो यही मच्छिन्द्रनाथ कहाँ नासोको रूपमा राख्न लगे। नासो राख्दा राजाले भने, साक्षी प्रमाण लिएर तिमीहरू दुवै नआउन्जेल म यो भोटो कसैलाई दिने छैन। धेरै समयसम्म कुर्दा पनि दुवैले कुनै प्रमाण ल्याउन सकेनन्। ज्यापुले नागलाई भेटाउन सकेन। चोरले त झन कहाँबाट प्रमाण ल्याओस्। अर्काको नासो लुकाउन खोज्यो भने त्यो कालकुट विष बन्छ भन्ने थाहा थियो। त्यसैले राजालाई पीर पर्न थाल्यो। त्यही दोषबाट बच्न राजाले प्रत्येक वर्ष भोटो दुनियाँका सामु देखाउने चलन चलाए। त्यसैले अहिलेसम्म पनि भोटो वर्षको एकचोटि सबैका सामु देखाइन्छ। यति वर्ष हुँदा पनि कोही भोटो लिन आएका छैनन्। त्यही भोटो लिन प्रमाणसहित आउँछ कि भनेर हरेक वर्ष भोटो देखाउने जात्रा भोटो जात्रा। तपाईहरूलाई यो कथा सुनेर कस्तो लाग्यो? तपाईँले आफ्नो मनमा लागेका सुझाव सल्लाह दिनुहोस् है। धन्यवाद।